प्रधानमन्त्रीले पाकिस्तानी मोडलको राजनीति थाल्नु भएको र यसको अन्त्य भने यही नहुने एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। समाजवादीलाई राखेपामा समावेश नगरे सरकारमा बस्न जरुरी नरहेको नेता खनालको भनाई। गठबन्धनको समाजवादी मोर्चा श्रमिकहरूको विपक्षमा रहेको एमाले महासचिव पोखरेलको दावी। आइतबारदेखि एक महिने सुझाव लिएर पर्यटन ऐन बनाउनेतिर आफू लाग्ने पर्यटन मन्त्री किराँतीको भनाई। गौर घटनामा मुछिएकाहरू डेलिगेसन लिएर नेताहरूको घर घरमा पुगे। जनताका लागि स्वास्थ्य र शिक्षा सहज हुनुपर्ने महामन्त्री थापाको भनाई। पोखराका ट्याक्सी चालक मिटरमा चल्न तयार। सुशासनको प्रत्याभूति दिन नसके सरकार धेरै दिन टिक्न नसक्ने शेखर कोइरालाको भनाई। शिक्षा ऐन जारी नभएको भन्दै 8 विद्यार्थी संगठन आन्दोलित। साउन 31 गतेदेखि अनौपचारिक श्रमिक र रोजगार व्यक्ति सामाजिक सुरक्षामा समेटिँदै। फ्रान्सलाई हराउँदै अस्ट्रेलिया महिला विश्वकप फुटबलको सेमी फाइनलमा। लुम्बिनी सहित नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न सरकारवालाहरूको माग। सरकारको स्थिरतामा शङ्का गर्न नपर्ने उप प्रधानमन्त्री पूर्णबहादुर खड्काको भनाई। अर्थतन्त्रमा देखिएको समस्या अस्थायी भएकाले डराउनु पर्ने स्थिति नरहेको अर्थमन्त्री यादवको दावी। स्रोत नखुलेको 8 लाख सहित एकजना व्यक्ति पक्राउ। मधेसमा एमालेका 30,000 सदस्यलाई एकै दिन शपथ ग्रहण गराइने। सङ्खुवासोभामा कारागार प्रमुख र सुरक्षाकर्मी विरुद्ध किटानी जाहेरी। चिप्लिएर घाइते भए फेरि उपचार गरेर फर्कँदा पहिरोमा परेर ज्यान गुमाए प्रहरी जवान। युवाको सिर्जना र क्षमता राष्ट्रका पक्षमा प्रयोग गर्न प्रधानमन्त्रीको अपील। सामुदायिक विद्यालयका विद्यार्थीहरूमा प्राविधिक विषयमा गहिरो रुचि देखिएको काठमाडौँका मेयर बालेन शाहको भनाई। मसिनो गरी छानबिन गरे अधिकांश नेताहरू जेल जान सक्ने संकेत देखिएको रवि लामिछानेको दावी। गणतन्त्रपछि भ्रष्टाचार घट्नुको साटो बढिरहेको बाबुराम भट्टराईको भनाई। विश्व हात्ती दिवसमा बर्दियामा घरपालुवा हात्तीलाई फलफूल खुवाएर मनाइयो। सत्तापक्षबाट नै मन्त्रीहरूमाथि प्रश्न उठाएर राजीनामा माग्दा शर्मालाई पक्राउ गरिएको राजेन्द्र लिङ्गदेलको दावी। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग गर्दै काठमाडौँमा धरना। स्वच्छ वातावरणका लागि विद्युतीय सवारी साधनको प्रयोग बढाउन मन्त्री बस्नेतको आग्रह। समयमै उपचार हुन नपाउँदा हुम्लामा झाडा पखलाबाट 2 बालकको ज्यान गयो। पोखरा महानगरपालिकाले छापामार शैलीमा पृथ्वीनारायण शाहको शालिग हटाएको राप्रपा प्रवक्ताको दावी। कक्षा 12 को नतिजा प्रकाशन अन्तिम चरणमा। विदेशमा सुनको श्रीलङ्का नभएकाले युवाहरूलाई यही पर्याप्त अवसरहरू रहेको अर्थमन्त्री महतको दावी। अध्यागमनको नियन्त्रणमा रहेका व्यापारी अडुकियाका छोरा रोहन छुटे। लमजुङको राइनास कटहरबारीमा जीप दुर्घटना हुँदा 9 जना घाइते। काठमाडौँका टिकट बुकिङ काउन्टर भदौदेखि बन्द। गुड्दै गरेको मोटरसाइकलमाथि बाँदरको आक्रमण हुँदा एक वृद्ध घाइते। अमेरिकाको हवाईमा ऐतिहासिक खराब प्राकृतिक प्रकोप, डढेलोमा परी ज्यान गुमाउनेको संख्या 67 पुग्यो। र नेपाली महिला क्रिकेट टिमले 4 राष्ट्र सम्मिलित T20 series खेल्ने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल साउन महिनाको 28 गते आइतबार, अगस्त 13 तारिक, प्रदोष व्रत, अधिक श्रावण कृष्ण द्वादशी। आज सूर्योदय 5:33 हुनेछ भने सूर्यास्त 18:53 हुनेछ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले पाकिस्तानी मोडलको राजनीति सुरु गरेको भन्दै यसको अन्त्य यहाँ नहुने टिप्पणी गर्नुभएको छ। गुरुप्रसाद लुइटेल अध्ययन तथा विकास केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले कांग्रेस सांसद सुनिल शर्माको गिरफ्तारी पाकिस्तानी मोडलको राजनीतिको पछिल्लो रूप देखिएको बताउनु भएको छ। अध्यक्ष ओलीले सुनिल शर्माको गिरफ्तारी सामान्य घटना नभएको भन्दै विरोधमा बोल्नेलाई हातकडी लगाउने राजनीतिक प्रचण्ड र नारायणकाजी श्रेष्ठले सुरु गरेको बताउनुभयो। उहाँले यो सुरुवात मात्र भएको भन्दै यसले गम्भीर मोड लिन बाँकी रहेको भन्नुभयो। उहाँले भन्नुभयो, सुनिल शर्माले के गरेका थिए? सुन तस्करीको उच्चस्तरीय छानबिन होस्, गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा दिनुपर्छ भन्दा हातकडी लिएर उनको घरमा पठाइयो। यो के हो भने हाम्रो विरोधमा कोही बोल्छ भने सुनिल शर्मा बनाउँछौ भनेको हो। स्कुल पढ्दा साथीको चिट चोरेको प्रमाणपत्र किरमिर भएको जस्ता कुरा समेटेर उनलाई विरोधीहरूलाई ठेगान लगाउने खेल सुरु भएको पनि उहाँको भनाइ छ।
सत्तारूढ नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले सरकारले पार्टी निकट नेपाल खेलकुद महासंघ समाजवादीलाई राष्ट्रिय खेलकुद परिषद राखेपामा समावेश नगरेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। सम्मानित नेता खनालले राष्ट्रिय खेलकुद परिषद आफ्नो पार्टी निकट सो महासंघहरूलाई किन समावेश नगरेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालसँग प्रश्न गर्नुभयो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले महासंघलाई तत्काल राष्ट्रिय खेलकुद परिषद राखेपामा समावेश नगरे आफ्नो पार्टीलाई सरकारमा बसिरहन जरुरी नभएको बताउनुभयो। सम्मानित नेता खनालले आफ्नो पार्टीको समाजवादतर्फको यात्रालाई सुनिश्चित गर्ने गरी संगठन विस्तार गर्न पनि खेलकुद क्षेत्रमा आबद्धता भएका पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। त्यस अवसरमा सम्मानित नेता खनालले सबै खेलाडीहरूलाई उत्साहपूर्वक रूपमा खेल क्षेत्रको विकासमा लाग्न पनि आग्रह गर्नुभयो। गठबन्धन सरकार श्रमिक विरोधी रहेको नेकपा एमालेका महासचिव शंकर पोखरेलले बताउनु भएको छ। सत्तामा टिकिरहन सरकारमा रहेका दलहरूले समाजवादी मोर्चा बनाए पनि खासमा सत्तासीन दलहरू समाजवादको विपक्षमा रहेको र श्रमिकहरूको अधिकार कटौतीका लागि सक्रिय रहेको उहाँको भनाइ छ। शनिबार भक्तपुरमा जारी नेपाल ट्रेड युनियन महासंघ जेफनको 10औं प्रतिनिधि परिषदको उद्घाटनका क्रममा महासचिव पोखरेलले 2 वर्षमा वृद्धि हुनुपर्ने श्रमिकहरूको न्यूनतम पारिश्रमिक 3 वर्ष बितिसक्दा पनि वृद्धि गर्न नसकेकोमा आलोचना गर्नुभयो। उहाँले साउन 1 गतेबाट नै लागू भइसक्नुपर्ने न्यूनतम ज्याला साउनको अन्तिमसम्म आउँदा पनि सरकारले तय नगरेकोमा दुःख व्यक्त गर्नुभयो। सरकारको श्रमिक नीतिमै रहेको खोटकै कारणले पनि प्रत्येक वर्ष नेपाली श्रम बजारमा 5 लाख श्रमिकहरू थपिने गरे पनि प्रत्येक वर्ष 7.5 लाख श्रमिक रोजगारीका लागि विदेश हुनु दुःखद रहेको उल्लेख गर्दै उहाँले अवैधानिक पुँजीलाई प्रश्रय दिनु र वैधानिक पुँजीलाई निरुत्साहित गर्ने गठबन्धन सरकारको नीति मूल कारण रहेको बताउनु भएको छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटन ऐन छिट्टै ल्याइने बताउनु भएको छ। भोजपुरको पौवादुङ्गा सेवा समाज काठमाडौँद्वारा आज आयोजित भोजपुरको समग्र हितका लागि काठमाडौँमा रहेको संघ संस्थाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले मुलुकको समग्र पर्यटन विकासका लागि समय सापेक्षिक पर्यटन ऐन ल्याइने जानकारी दिनुभएको हो। सरकारले पर्यटनको विकास गरी सर्वसाधारण जनताको आर्थिक हित कायम राख्न र पर्यटकीय लाभ अभिवृद्धि एवं पर्यटकहरूलाई अत्यावश्यक सुविधा उपलब्ध गराउने उद्देश्यले 2035 सालमा पर्यटन ऐन ल्याएको थियो। यस क्षेत्रको विकास एवं जानकारहरूले पुरानो पर्यटन ऐनका कारण पर्यटन क्षेत्रको विकास प्रभावकारी हुन नसकेको गुनासो गर्दै आएका छन्। पर्यटन मन्त्रालयले पनि विभिन्न समयमा पर्यटन ऐनको मस्यौदा तयार गरेर चरणबद्ध छलफल गर्दै आएको थियो। पर्यटन मन्त्री किराँतीले विज्ञ सरोकारवालाहरूको राय सुझाव लिएर पर्यटन ऐन बनाइने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, पर्यटन क्षेत्रको समय सापेक्षिक विकासका लागि पर्यटन ऐन बनाउँदैछौँ। आइतबारबाट एक महिने सुझाव लिएर पर्यटन ऐन बनाउनेतिर लाग्छु। पर्यटन मन्त्री किराँतीले देशको विद्यमान विकासको ढाँचा परिवर्तन नगरेसम्म मुलुकको सन्तुलित विकास नहुने बताउनुभयो। 17 वर्ष अगाडि भएको गौर घटनामा मुछिएका नेताहरू डेलिगेसन लिएर काठमाडौँ पुगेका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी बाहेकका नेताहरू काठमाडौँमा विभिन्न दलका नेताहरूलाई भेटेर गौर घटनाबारेमा जानकारी गराउँदै त्यसको बारेमा आफ्नो पार्टीदेखि लिएर संसदमा समेत कुरा उठाइदिन आग्रह गरेका छन्। गौर घटनालाई लिएर रामकिशोर यादव नेतृत्वको मधेस आन्दोलन सर्वदलीय सर्वपक्षीय संघर्ष समिति गठन गरेको छ। सो समिति मार्फत उनीहरूले विभिन्न दलका नेताहरूलाई भेटेका छन्। समितिका नेताहरूले जसपाका अध्यक्ष उपेन्द्र यादवदेखि लोसपा अध्यक्ष महन्त ठाकुर, राजेन्द्र महतो लगायतका एमाले उपाध्यक्ष सुभाष नेमाङ, सचिव योगेश भट्टराईदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेल लगायतलाई भेटिसकेका छन्। उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि भेट्ने तयारी गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले शिक्षा र स्वास्थ्यमा जनताको सहज पहुँचको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। प्रजातान्त्रिक योद्धा, समाजसेवी एवं कांग्रेसका पूर्व नेता श्यामबहादुर कार्कीको 16औं स्मृति दिवसका अवसरमा भक्तपुरको बालकोटमा श्यामबहादुर स्मृति प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा उहाँले शिक्षा र स्वास्थ्य प्रत्येक नागरिकहरूको मौलिक हक भएको उल्लेख गर्दै शिक्षा र स्वास्थ्य उपचारको सुविधा सबै नागरिकले पाउनुपर्ने बताउनु भएको छ। स्वर्गीय कार्कीले प्रजातन्त्र स्थापनाका लागि पुर्याउनु भएको योगदानको स्मरण गर्दै महामन्त्री थापाले सामाजिक योगदानमा पनि कांग्रेस अगाडि बढ्नुपर्ने बताउनुभयो। कार्यक्रममा कांग्रेस केन्द्रीय सदस्य रमा कोइरालाले राजनीतिक मात्रै नभइकन सामाजिक व्यक्तित्वका रूपमा चिनिनुहुने कार्कीलाई पार्टीले सधैँ सम्झने बताउनुभयो। कांग्रेस जिल्ला सभापति एवं प्रतिनिधि सभाका सांसद दुर्लभ थापाले पार्टीका लागि र देशका लागि योगदान पुर्याउने कांग्रेसका सबै नेताहरू जीवित रहने चर्चा गर्दै भक्तपुरको विकासका लागि कांग्रेसले पुर्याएको योगदान जनतामाझ लैजानुपर्ने बताउनुभयो। कांग्रेस जिल्ला सदस्य कबीर राणा, चागुनारायण नगरपालिका प्रमुख जीवन खत्री, मध्यपुर नगरपालिका प्रमुख सुरेन्द्र श्रेष्ठ लगायतले स्वर्गीय कार्कीको योगदानबारेमा चर्चा गरेका थिए। पोखराका ट्याक्सी चालक मिटरमा उठ्ने रकम मात्रै लिएर यात्रु बोक्न तयार भएका छन्। गण्डकी प्रदेश सरकारले 2 वर्ष अगाडि समायोजन गरेको भाडादर अनुसार ट्याक्सी मिटरमा गुड्ने भएका हुन्। भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालय व्यवस्था अन्तर्गत शनिबार पोखरामा आयोजित कार्यक्रममा ट्याक्सी चालकले पोखरा उपत्यकाभित्र मिटरमा गुड्ने प्रतिबद्धता जनाएका हुन्। 78 साल फागुन 1 गतेबाट लागू हुने गरी प्रदेश सरकारले भाडादर समायोजन गरे पनि यहाँका ट्याक्सी मिटरमा चलेका थिएन। ट्याक्सीले मनपरी भाडा लिने गरेको जनगुनासो आउन थालेपछि मन्त्रालयले चालकलाई मिटर प्रणालीमा गुड्न सहमत गराएको हो। प्रदेशका यातायात मन्त्री रेशम बहादुर जुग्जाली सहितको सरकारवाला पक्षको अन्तर्क्रियामा पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष प्रकाश मणि तिवारीले आफूहरू मिटरमा हिँड्न तयार रहेको बताउनु भएको हो। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता शेखर कोइरालाले भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति दिन नसके वर्तमान सरकार धेरै दिन टिक्न नसक्ने दावी गर्नुभएको छ। नेपाली कांग्रेस भक्तपुर क्षेत्र नम्बर 2 प्रदेश सभा खले शनिबार भक्तपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। नेता कोइरालाले नेपालमा वैदेशिक लगानी भित्र आउन पनि भ्रष्टाचारको अन्त्य हुनुपर्ने आवश्यकता रहेको तर्क गर्नुभयो। उहाँले अमेरिकाको पछिल्लो वैदेशिक नीतिमा पनि नेपालमा लगानीका लागि भ्रष्टाचार र सुशासनको मुख्य समस्या रहेको उल्लेख गर्दै त्यसलाई कम गर्नका लागि सत्तारूढ गठबन्धन र सरकारले काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, भ्रष्टाचार र सुशासन यो हामीहरूलाई आजैबाट हामीहरूले यो सरकारले दिन सकेन भने पनि सरकार धेरै दिन टिक्न सक्दैन भन्ने कुरा पनि तपाईहरूको माझमा राख्न चाहन्छु। यो अत्यन्तै गम्भीर विषय छ। अमेरिकाले अहिले आफ्नो इन्भेस्टमेन्ट पोलिसी बनाएको छ। नेपालमा प्रचुर सम्भावना छ। फरेन डाइरेक्सन इन्भेस्टमेन्टको नेपालमा पनि प्रचुर सम्भावना छ। तर के भन्छ सँगसँगै भने त्यो सबैभन्दा भ्रष्टाचार हुने मुलुक हो भन्छ। दोस्रो कुरा के भन्छ भने राजनीतिक अस्थिरता छ भन्छ। यो एक हप्ता पहिलाको रिपोर्ट हो, उहाँको भनाइ छ। सरकारले शिक्षा ऐन जारी गर्न नसकेको भन्दै विभिन्न 8 विद्यार्थी संगठन आन्दोलित भएका छन्। माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकले संयुक्त विद्यार्थी संगठनको गम्भीर ध्यानाकर्षण भएको भन्दै सशक्त आन्दोलन गर्न सहमति जनाएका हुन्। अखिल क्रान्तिकारीका प्रवक्ता उपेन्द्र यादवले विभिन्न माग राख्दै पवन कार्कीको नेतृत्वमा अखिल क्रान्तिकारीले नेत्र चापागाई नेतृत्वको नेसबियो, मिलन राई नेतृत्वको अखिल क्रान्तिकारी, मनिष भट्टराई नेतृत्वको अनिरासिबियो, त्यस्तै गरी करण बुढा छेत्री नेतृत्वको वैशवी सम, विवेक शाह नेतृत्वको आम विद्यार्थी मोर्चा, सुमित मिश्रा नेतृत्वको विद्यार्थी जनमत संघ, पवित्र आचार्य नेतृत्वको अखिल पाँचौंले संयुक्त विज्ञप्ति जारी गर्दै आन्दोलन गर्ने सहमति गरेको बताएका छन्। संघर्षका कार्यक्रमहरू 2080 साउन 28 गते दिउँसो 2 बजे माइतीघर मण्डलमा हुने सडक पत्रकार सम्मेलनमा सार्वजनिक गरिने प्रवक्ता यादवको भनाइ छ। यही साउन 31 गतेबाट अनौपचारिक श्रमिक र स्वरोजगार व्यक्तिहरूलाई सामाजिक सुरक्षा योजनामा समेटिन लागेको छ। सरकारले एक कार्यक्रम मार्फत अनौपचारिक क्षेत्रमा श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिलाई पनि सामाजिक सुरक्षा योजनामा सूचीकरण गर्न लागेको हो। अनौपचारिक श्रमिक तथा स्वरोजगार व्यक्तिले सरकारले तोकेको आधारभूत पारिश्रमिकको 20.37% रकम योगदान गर्नुपर्ने कोषका प्रवक्ता विवेक पन्तले जानकारी दिनुभयो। उहाँका अनुसार योगदान रकमको 11% सम्बन्धित व्यक्ति र बाँकी सरकारका तर्फबाट 9.37% जम्मा हुनेछ। सरकारका तर्फबाट जम्मा गरिने रकम संघ प्रदेश वा स्थानीय तहले जम्मा गरिदिने वा त्यस्तो रकम योगदानकर्ता आफैले पनि जम्मा गर्न सक्नेछन्। सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक 15,000 तोकेको छ, जसमा आधारभूत पारिश्रमिक 9,385 र महँगी भत्ता 5,615 तोकिएको छ। यस्तै श्रमिकले आधारभूत पारिश्रमिकको 20.37% आफै जम्मा गर्न सक्ने व्यवस्था अनौपचारिक र स्वरोजगार क्षेत्र सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2079 मा व्यवस्था गरेको पन्थीले बताउनुभयो। फ्रान्सलाई हराउँदै आयोजक अस्ट्रेलिया महिला विश्वकपको सेमी फाइनलमा पुगेको छ। ब्रिस्बेनको सनकर्प स्टेडियममा भएको खेलमा पेनाल्टी मार्फत फ्रान्सलाई 7-6 गोलले हराउँदै अस्ट्रेलिया अन्तिम चरणमा पुगेको हो। निर्धारित 90 मिनेटको खेलमा गोलरहित बराबरी सकिएपछि खेल 30 मिनेटको अतिरिक्त समयमा पुगेको थियो। अतिरिक्त समयमा पनि दुवै टोलीले गोल गर्न सकेनन्। निकै प्रतिस्पर्धात्मक खेलमा अस्ट्रेलियाले पेनाल्टीमा 7-6 ले फ्रान्सलाई हराएको हो। खेलमा 20वटा पेनाल्टी प्रहार भएका थिए।
नेपाललाई शान्ति क्षेत्र घोषणाको माग गरिएको छ। लुम्बिनी प्रदेश क्रियाशील विभिन्न संघ संस्थाहरूको पहलमा आयोजित विश्व शान्ति बुद्ध र नेपाल विषयका कार्यक्रममा सहभागीले नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने प्रस्ताव पारित गरेका हुन्। विपसना ध्यान केन्द्र घोराईका संस्थापक तथा वरिष्ठ पत्रकार नारायण प्रसाद शर्माको अध्यक्षतामा भएको कार्यक्रममा सहभागीले शनिबार यस्तो प्रस्ताव पारित गर्दै सरकारवाला पक्षको ध्यानाकर्षण गराएका हुन्। दाङको देखुरीमा आयोजित बेलामा विश्वलाई नै शान्ति र अहिंसाको युगीन सन्देश दिने महान व्यक्ति गौतम बुद्धको जन्मस्थानको रूपमा रहेको नेपालमा नेपालीहरूको शान्तिप्रति अटुट निष्ठा रहँदै आएको स्मरण गराउँदै विश्व समुदायले पनि शान्तिप्रतिको नेपालको सर्वोच्च निष्ठाको सम्मान गरोस् भन्ने तीव्र अभिलाषा सहितको यो प्रस्ताव पेश गरिएको जनाइएको छ। उपप्रधान एवं रक्षामन्त्री पूर्णबहादुर खड्काले सरकारको स्थिरतामा शङ्का नगर्न आग्रह गर्नुभएको छ। शनिबार आयोजित नेपाल टेलरिङ व्यवसायी महासंघको तेस्रो वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री खड्काले निश्चित कार्ययोजनासहित अगाडि बढेको सरकार स्थिर रहेको दावी गर्नुभएको हो। उपप्रधानमन्त्री खड्काले नागरिकहरूलाई केन्द्रमा राखेर काम गर्दा कसैले पनि अप्ठ्यारो मान्नुपर्ने र निधार खुम्चाउनु पर्ने अवस्था नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो कुल केन्द्रबिन्दु भनेको नेपालको अहित नहोस्, नेपाली नागरिकहरूको अहित नहोस् भन्ने र नेपाली माटोको रक्षा गर्ने कुरामा कतै असर नपरोस् भन्ने मूल उद्देश्य रहेको छ र हामीले त्यहाँ सुधार परिवर्तन हामीले ऐन नियम नीतिमा व्यवहारमा र निर्णयहरूमा सुधार गर्न र परिवर्तनहरू यसलाई केन्द्रमा राखेर गरेको खण्डमा पनि कसैले अप्ठ्यारो मान्नुपर्ने र निधार खुम्चाउनु पर्ने, असहज मान्नुपर्ने कारण छैन। त्यसका लागि वर्तमान सरकार प्रतिबद्ध छ। अहिलेको अप्ठ्यारो परिस्थितिबाट मुलुकलाई माथि उठाउनका लागि मुलुकमा सुशासनको अनुभूति नागरिकहरूलाई दिलाउन, भ्रष्टाचार अनियमितता नियन्त्रण र मुलुकको अर्थतन्त्रको अवस्थालाई माथि उठाउनका लागि सिंगो व्यवसायसँग जोडिएको संघ संस्थाहरू व्यवसायीहरूलाई साथ लिएर साझा उद्देश्यहरू रूपान्तरण गरेर अगाडि बढ्न निश्चित मार्ग चित्रसहित वर्तमान सरकार अगाडि बढेको छ, उहाँको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा देखिएका समस्या अस्थायी भएकाले डराउनु पर्ने अवस्था नरहेको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महतले नेपाल अहिले बिस्तारै विकासको बाटोमा अगाडि बढेको बताउनु भएको छ। उहाँले नेपालमा व्यापार व्यवसाय गर्नका लागि ठूलो अवसर रहेको भन्दै नेपाल विदेश भन्दा पनि सबै किसिमले व्यापार व्यवसायका लागि राम्रो भएको बताउनुभयो। उहाँले नेपालमा IT क्षेत्रमा उल्लेखनीय काम गरिरहेको भन्दै बजेटमा पनि IT क्षेत्रमा लगानी गर्नका लागि लगानीकर्ताका लागि राम्रो अवसर रहेको बताउनुभयो। सिराहामा स्रोत नखुलेको नेपाली र भारतीय रुपैयाँसहित एकजना पक्राउ परेका छन्। सिराहा नगरपालिका 17 माडर टोलबाट स्रोत नखुलेको 8,02,000 नेपाली रुपैयाँ र 46,100 भारतीय रुपैयाँसहित सोही ठाउँ बस्ने 48 वर्षका सञ्जीव कुमार शाहलाई पक्राउ गरिएको हो। प्रहरी चौकी खिरौनाबाट खटिएको प्रहरीले भारतबाट नेपालतर्फ आउँदै गरेको बा 12 च 1637 नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा चालक शाहलाई उक्त नगद सहित फेला पारी पक्राउ गरेको प्रहरीको भनाइ छ। उनलाई आवश्यक अनुसन्धान एवं कारबाहीको लागि राजस्व अनुसन्धान विभाग इटहरी पठाइएको छ। नेकपा एमाले मध्य प्रदेश कमिटिको संगठन र आर्थिक विभागको बैठक पनि कार्यालय जनकपुरमा सम्पन्न भएको छ। बैठकले आगामी असोज 5 र 6 गते आयोजना हुने पार्टीको प्रदेश अधिवेशनको तयारीका लागि विभिन्न कार्ययोजना प्रस्ताव गरेको छ। बैठकमा अधिवेशनको प्रायोजनका लागि संगठित सदस्यता प्रमाणीकरणका लागि यही साउनमा मसान्तरसम्ममा संगठन विभागमा गराउने र प्रमाणीकरण भएका सदस्यले मात्रै प्रतिनिधि चुनिने अधिकार प्रयोग गर्न पाउने निर्णय गरेको छ। बैठकले नयाँ संगठित सदस्यको शपथ ग्रहण करिब 30,000को एकै दिन प्रदेश निर्वाचन क्षेत्र स्तर 64 स्थानमा आयोजना गर्ने निर्णय गरेको एमालेका मध्य प्रदेश इन्चार्ज योगेश भट्टराईले जानकारी दिनुभयो। मृतकका आफन्तले जिल्ला कारागारमा भएको दुई कैदीहरूको मृत्यु प्रकरणमा कारागार प्रमुख र सुरक्षाकर्मी विरुद्ध प्रहरीमा किटानी जारी दिएका छन्। जिल्ला कारागारका निमित्त प्रमुख राजेन्द्र घिमिरे र कारागारका सुरक्षाकर्मी प्रहरी सहायक निरीक्षक लक्ष्मी चौधरी विरुद्ध पीडितका आफन्तले जिल्ला प्रहरी कार्यालयमा शनिबार उजुरी दर्ता गराएका हुन्। जिल्ला कारागार शङ्खासोभामा दुईजना कैदीबन्दीको कुटपिटबाट निधन भएको थियो। कुटपिटबाट कैदी शङ्खासोभाको मादी नगरपालिका 5 का 19 वर्षका विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षका आकाश बलामीको बुधबार बिहान निधन भएको हो। मादी नगरपालिका 5 का 23 वर्षका प्रकाश कारागार प्रमुख र कारागारका सुरक्षाकर्मी विरुद्धको जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता गरिएको जिल्ला प्रहरी कार्यालयका शङ्खाशोभाका डीएसपी वीरेन्द्र गोदाले बताउनुभयो।
मकवानपुरमा सुक्खा पहिरोमा खसेको ढुङ्गाले लागेर घाइते भएका प्रहरी जवानको निधन भएको छ। जिल्ला प्रहरी कार्यालयका नायक उपरीक्षक एवं प्रवक्ता टेक बहादुर कार्कीका अनुसार प्रहरी चौकी भैँसेमा कार्यरत 22 वर्षका प्रहरी जवान कीर्तिबहादुर नेपालीको शुक्रबार साँझ मृत्यु भएको हो। मकवानपुरको भीमफेदी गाउँपालिका 2 भैँसेमा सुक्खा पहिरोसँगै खसेको ढुङ्गाले लागेर घाइते भएका नेपालीलाई उपचारका लागि हेटौँडा अस्पताल लगिएकोमा उपचारकै क्रममा निधन भएको प्रवक्ता कार्कीले जानकारी दिनुभएको छ। बिहिबार भैँसे स्थित प्रहरी पोस्टमा काम गरिरहेका समयमा उहाँ चिप्लिएर घाइते हुनुभएको थियो। उहाँले भन्नुभयो, हेटौँडा अस्पतालमा उपचारपछि फर्कने क्रममा शुक्रबार दिउँसो ढुङ्गाले लागेर नेपाली पुनः घाइते भएपछि घटनास्थलबाट नै पुनः अस्पताल लगिएको थियो। नेपालीसँगै प्रहरी जवान सुनिल मेचे पनि घाइते भएकोमा उहाँको भने अवस्था सामान्य रहेको कार्कीको भनाइ छ। मृतक नेपाली जाजरकोटको शिवालय नगरपालिका 8 का स्थानीय बासिन्दा रहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सृजना र क्षमताका आधारमा राष्ट्रका पक्षमा प्रयोग गर्न युवाहरूलाई अपील गर्नुभएको छ। चितवनको भरतपुर महानगरपालिकाले अन्तर्राष्ट्रिय युवा दिवस 2023 का अवसरमा आयोजना गरेको सप्ताहव्यापी समापन कार्यक्रममा उहाँले शनिबार स्वदेश र विदेशमा रहेका लाखौं युवाहरूलाई देशभित्र नै विकास निर्माणको कार्यमा जुट्न आग्रह गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले आउने दिनमा नेपालले कोल्टो फेर्दै जाने र विकासले गति लिने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, नेपालमा हर हालतमा सुशासन, व्यतिथि र भ्रष्टाचारको अन्त्य हुनुपर्छ। तल परेका समुदायका माथि ल्याउने कार्यक्रमहरूमा हामी लाग्नुपर्छ। नेपाली युवाभित्र अन्तर्निहित सृजनात्मक क्षमता र प्रतिभालाई देशको आर्थिक वृद्धि र समृद्धिका निमित्त कसरी सदुपयोग गर्ने भन्ने बारेमा आफ्नो ध्यान गएको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, प्रधानमन्त्रीको हैसियतबाट केही दिनदेखि लगातार नै विदेशमा जाने युवा श्रमिकहरूको हकहितको संरक्षणमा कसरी काम गर्ने भन्ने विषयमा लागेको छु। आफूले युवाका निमित्त योगदानमा आधारित सुरक्षा कार्यक्रम घोषणा गरेको उल्लेख गर्दै उहाँले त्यसमा आजसम्म आउँदा झण्डै 3 लाख विदेशी रहेका श्रमिक आबद्ध भइसकेको जानकारी आफूलाई प्राप्त भएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामुदायिक विद्यालयका विद्यार्थीहरूमा प्राविधिक विषयमा गहिरो रुचि देखिएको बताउनु भएको छ। शुक्रबार बुक फ्री फ्राइडे कार्यक्रमका गतिविधि बारेमा सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै मेयर शाहले सामुदायिक विद्यालयका शिक्षक र विद्यार्थीहरूमा प्राविधिक विषयको सिकाइप्रति उत्साह देखिएको बताउनु भएको छ। मेयर शाहले भन्नुभएको छ, सामुदायिक विद्यालयका विद्यार्थीहरूमा प्राविधिक विषयको गहिरो रुचि देखिएको छ। सामुदायिक विद्यालयका प्राध्यापक र विज्ञान शिक्षकहरूलाई प्रदान गरिएको रोबोटिक्स, कृत्रिम बौद्धिकता, आर्टिफिसियल इन्टेलिजेन्स, ड्रोन टेक्नोलोजी र कोडिङ विषयमा दिएको अभिमुखीकरणमा विद्यालय शिक्षक र विद्यार्थीहरूमा विशेष सिकाइप्रति उत्साह देखिएको हो। महानगरपालिकाले बुक फ्री फ्राइडे कार्यक्रम अन्तर्गत काठमाडौँका भानु माध्यमिक विद्यालय र पद्मोदय माध्यमिक विद्यालयमा प्राविधिक विषयको सिकाइबारेमा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको थियो। शाहले बुक फ्री फ्राइडे कार्यक्रम अन्तर्गत शिक्षामा सिप कार्यक्रमको अर्को सत्र सञ्चालनको तयारीमा रहेको जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले प्रत्येक शुक्रबार बुक फ्री फ्राइडे कार्यक्रम सञ्चालन गर्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले सरकारले मसिनो गरी छानबिन गर्न सके मुख्य दलका अधिकांश नेताहरू जेलमा जान सक्ने संकेत देखिएको बताउनु भएको छ। सरकारले सबै काण्डको छानबिन गर्ने हिम्मत राख्नुपर्ने बताउँदै उहाँले ललिता निवास सुन प्रकरण र भुटानी शरणार्थी लगायतका काण्डमा सूक्ष्म अनुसन्धान गरेर छानबिन गर्ने हो भने औंलामा गर्न सक्ने नेता मात्रै बाँकी रहने बताउनुभयो। पार्टीको पश्चिम नवलपरासीमा शनिबार आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, सरकारले सबै काण्डको छानबिन गर्यो भने औलामा गर्न सक्ने मात्रै नेताहरू बाहेक सबै जेलमा हुनुहुन्छ। त्यो रोक्नका लागि बहानाबाजी गरिनेछ। हामी निरन्तर रूपमा खबरदारी गरिरहनेछौँ, उहाँको भनाइरहेको छ। रासपा क्षेत्र नम्बर 1 पश्चिम नवलपरासीले शनिबार बर्दघाटमा आयोजना गरेको क्षेत्रीय भेलालाई सम्बोधन गर्दै सभापति लामिछानेले भरतपुरमा सञ्चालन गरेको ब्लू बसको विरोध गर्नुको कुनै अर्थ नभएको बताउनुभयो। केही मान्छेहरू हामीका विरुद्धमा यसरी लागेका छन् कि केही थाहै नभइकन हतारमा गर्नुपर्ने अवस्था आएको छ, त्यसकारण पनि त्रुटि भएका हुन सक्छन्। हामीले भरतपुरमा मात्रै होइन, देशभर नै ब्लू बस चलाउँछौँ। कसैको विरोधले केही फरक पार्दैन, सभापति लामिछानेको भनाइ छ। देशमा दल र नेतृत्वको अभाव नभएर नेतृत्वमा इमान्दारिताको अभाव भएको बताउनुभयो। लामिछानेले यो देश सतीले सरापेको नभइकन जुकाहरूले चुसेको कारण बिग्रिएको बताउँदै रासपाले सदनमा हरेक दिन खबरदारी गर्ने बताउनुभयो।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गणतन्त्रपछि भ्रष्टाचार घट्नुको साटो बढिरहेको बताउनु भएको छ। पार्टीका कामका लागि सुर्खेत पुग्नुभएका उहाँले शनिबार पत्रकार सम्मेलन गर्दै यस्तो बताउनु भएको हो। भ्रष्टाचारका घटनाहरू उच्च स्तरीय आयोग मार्फत छानबिन गर्नुपर्ने उहाँको तर्क रहेको छ। भट्टराईले अख्तियार निकै कमजोर भएको र त्यसको काम नभएको बताउँदै ललिता निवासको सन्दर्भमा थप छानबिन हुनुपर्ने बताउनु भएको छ। सो प्रकरणमा आफ्नो पनि नाम जोडिएको भन्दै उहाँले भन्नुभयो, मैले विगतदेखि नै भन्दै आएको छु, छानबिन गरौं भनेर म तयार नै छु। उहाँले देशमा भएका सबै खाले भ्रष्टाचारहरूको छानबिन हुनुपर्ने तर्क राख्नुभयो। ललिता निवासको विषयमा मेरो पालामा सानो सानो निर्णय भएको हो। 3-4 रोपनी जग्गाको विषयमा मेरो पालामा भएको हो। उहाँले भन्नुभयो, यो मेरो नियतवश नभइकन मन्त्री परिषदको निर्णय हो। म छानबिनका लागि तयार छु। साथै भट्टराईले सत्तामा हुँदा सबैले कुनै न कुनै ठाउँबाट घोटाला गरेको बताउनु भएको छ। वर्तमान सरकारको भविष्यबारेमा बोल्दै उहाँले सत्ता परिवर्तनको खेल खेल्नुभन्दा पनि संविधान र संशोधन गर्नुपर्ने धारणा राख्नुभयो। कुनै पनि दलको बहुमत नहुने, कसैले पनि चाहे जति बेला गठबन्धन परिवर्तन हुने हुँदा पनि हाम्रो निर्वाचन प्रणाली बदल्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, गठजोडको खेलमा लाग्नुभन्दा पनि संविधान र संशोधन गरौं, निर्वाचन प्रणाली बदलौं भन्ने हाम्रो आग्रह छ, उहाँको भनाइ छ। शनिबार विश्व हात्ती दिवस बर्दिया राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन केन्द्रमा हात्तीसारमा हात्तीलाई फलफूल खुवाएर मनाइएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज कार्यालय तथा राष्ट्रिय प्राकृतिक संरक्षण कोषसँग सहकार्य गरेर निकुञ्जको जैविक विविधता तथा वन्यजन्तु संरक्षण अभियानमा जुटेका चोरी सिकारी नियन्त्रण युवा परिचालन अभियानका युवाहरूले हात्ती दिवस मनाएका हुन्। दिवसमा हात्तीलाई फलफूल खुवाएर मनाइएको निकुञ्जका निमित्त प्रमुख संरक्षण अधिकृत बद्री विनोद दाहालले जानकारी दिनुभयो। बर्दिया निकुञ्जमा रहेका एसियाकै सबैभन्दा ठूलो हात्ती राजगजको सम्झनामा समेत हात्तीसारमा राजस्तम्भ खमारी गाडिएको छ। थारू समुदायको परम्परा र हिन्दू धर्म परम्परा अनुसार हात्तीको पूजा गरिन्छ। हात्ती दिवस भने हात्तीलाई फलफूल खुवाएर मनाउने गरिएको चोरी सिकारी नियन्त्रण युवा परिचालन अभियान बर्दियाका अध्यक्ष हेमन्त आचार्यले जानकारी दिनुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले पार्टीले सत्तालाई प्राथमिकतामा नराखेको बताउनु भएको छ। शनिबार 34औं अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा पार्टी केन्द्रीय कार्यालय चाबेलमा आयोजित कार्यक्रममा रक्तदान कार्यक्रमपछि संचारकर्मीसँग कुरा गर्दै उहाँले राप्रपाले सत्तालाई प्राथमिकतामा नराखेको बताउनु भएको छ। उहाँले कांग्रेस सांसद डाक्टर सुनिल शर्मालाई पक्राउ गर्ने र अर्को दिनै छाड्ने कुरा छलफलको विषय भएको पनि बताउनुभयो। उहाँले सत्ता पक्षका सांसद शर्माले सत्ता पक्षकै मन्त्रीमाथि प्रश्न उठाएर राजीनामा माग्दा पक्राउ गरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, डाक्टर सुनिल शर्मा पक्राउ प्रकरण यो पहिला नै अनुसन्धान सकिएर बसेको विषय हो, अहिले नै किन कार्यान्वयन गरियो? यति नै बेला सुनिल शर्मा सत्ता पक्षकै सांसद भएर पनि सरकारका मन्त्रीहरू र सुन तस्कर त्यस्तै गरी भ्रष्टाचारप्रति सरकार समक्ष सरकार पक्षमै मन्त्रीहरूमाथि औँला उठाउनुभयो र फेरि समातेर किन छोड्नु पर्यो, अरूलाई किन थुनामै राख्नुपर्ने परिस्थिति भयो, त्यो बारेमा पनि अब छलफलको विषय हुन्छ। राप्रपाले अहिले सत्तालाई प्राथमिकतामा राखेको छैन, उहाँको भनाइ छ। चिकित्सा शिक्षा सरकार संघर्ष समितिले धरना दिएको छ। शनिबार काठमाडौँको माइतीघरमा भेला भई संघर्ष समितिले धरना दिएको हो। उनीहरूले सिटिभिटीको तत्काल पुनः संरचना गर्नुपर्ने, त्यस्तै गरी स्तरोन्नति गर्न बाँकी रहेका संस्थाहरूको तत्काल भर्ना खोल्नुपर्ने, चिकित्सा शिक्षा आयोग सिटिभिटीका कारण बन्द भएका नर्सिङ कलेजहरूमा तत्काल भर्ना खोल्नुपर्ने माग राखेका छन्। त्यसै गरी कलेज बन्द हुँदा रोजगार खोसिएका पेसाकर्मी तथा कर्मचारीहरूको रोजीरोटीको ग्यारेन्टी, छात्रवृत्तिमा विभेद बन्द गरी समानताका आधारमा अवसरको सुनिश्चिततामा नर्सिङ लगायतका पारामेडिकल विषयहरूमा पनि चिकित्सा शिक्षाबाट अलग खुला बजार अर्थनीति अनुसार मूल्य निर्धारणको व्यवस्था, हरेक तहका लागि छुट्टै अस्पताल चाहिने कार्यविधि खारेज, विश्वविद्यालय प्रतिष्ठाहरू, विषयगत काउन्सिलहरू र सिटिभिटीको स्वायत्ततामाथि हस्तक्षेप बन्द गर्ने उनीहरूको माग रहेको छ। त्यस्तै उनीहरूले विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसार सबै विधा समेटेर दरबन्दी कायम गरी तत्काल पदपूर्ति र स्वास्थ्यकर्मी तथा संस्थाहरूको सुरक्षा सुरक्षित गर्नका लागि पनि वातावरण बनाउन माग गरेका छन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले विद्युतीकरणको माध्यमबाट देशको आर्थिक विकास र समुन्नत सम्भव रहेको बताउनु भएको छ। शनिबार नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आयोजित विद्युतीय सवारी साधनको र्यालीमा सहभागी भएपछि संचारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, विद्युतीकरणको माध्यमबाट देशको आर्थिक विकास समुन्नत र स्वच्छ वातावरणको क्षेत्रमा विद्युत प्राधिकरणले महत्वपूर्ण योगदान गरेको उल्लेख गर्नुभयो। उहाँले स्वच्छ वातावरणका लागि विद्युतीय सवारी साधनको प्रयोग बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, विद्युतीकरणको माध्यमबाट देशको आर्थिक विकास समुन्नत र स्वच्छ वातावरणको क्षेत्रमा विद्युतीकरणले महत्वपूर्ण योगदान गरेको छ। स्वच्छ वातावरणका लागि विद्युतीय सवारी साधनको प्रयोगका साथै सम्पूर्ण विद्युतीय सामग्रीको प्रचार गर्नुपर्छ, उहाँको भनाइ छ।
हुम्लामा समयमा नै उपचार नपाउँदा झाडापखलाबाट दुई बालकको ज्यान गएको छ। सिमकोट गाउँपालिका 6 का सुरज सुनवारका 6 महिनाका छोरा इमरानको शुक्रबार बेलुका र सिमकोट गाउँपालिका 7 का कालीबहादुर साईका 9 महिने छोरा रोहितको बुधबार ज्यान गएको जानकारी पाएको हुम्लाका सहायक प्रमुख जिल्ला अधिकारी अमृत प्रसाद सुवेदीले बताउनुभयो। इमरानलाई जिल्ला अस्पताल हुम्लाले थप उपचारका लागि नेपालगंज रेफर गरेको थियो, तर तत्काल नेपालगंज लैजानका लागि जहाज नपाएका कारण बालकको ज्यान गएको हो। हुम्लामा बिहान मौसम सफा नहुनु र दिउँसो 12:30 बजेपछि नागरिक उड्डयन प्राधिकरणले लागू गरेको उडान भर्न नपाउने नियमका कारण समस्या छ। यस्तै झाडा पखलाले थलिएका र अन्तिम अवस्थामा अस्पताल ल्याइएका शाहीलाई परिवारले घरमै लगेका थिए र पछि ज्यान गएको सहायक प्रमुख जिल्ला अधिकारी सुवेदीको भनाइरहेको छ। कर्णाली प्रदेशको हुम्ला भौगोलिक हिसाबबाट अति दुर्गम क्षेत्र हो। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवक्ता मोहन कुमार श्रेष्ठले पोखरा महानगरपालिकाले मध्यरातमा छापामार शैलीमा पृथ्वीनारायण शाहको शालिग हटाएको आरोप लगाउनु भएको छ। प्रवक्ता श्रेष्ठले शनिबार सामाजिक सञ्जाल मार्फत महानगरपालिकाले शालिग हटाएको आरोप लगाउँदै सो कार्य दुखद, निन्दनीय र आपत्तिजनक रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, पोखराको पृथ्वी चोकमा बुधबार केही उच्छृङ्खल समूहले सडकमा फालेको पृथ्वीनारायण शाहको प्रतिमा बिहिबार राप्रपाका युवा लगायतले पुनर्स्थापना गरेको र शुक्रबार मध्यरातमा पोखरा महानगरपालिकाले छापामार शैलीमा फेरि हटाएको खबर दुखद, निन्दनीय र आपत्तिजनक छ। श्रेष्ठले पृथ्वीनारायण शाह राज संस्था नमान्ने गणतन्त्रवादीहरूका पनि राष्ट्र निर्माता भएको जिकिर गर्दै उहाँको शालिगमाथि भइरहेको अपमान स्वाभिमानी नेपालीको समेत अपमान भएको बताउनु भएको छ। पृथ्वीनारायण शाह त राज संस्था नमान्ने गणतन्त्रवादीहरूको पनि राष्ट्र निर्माता हुन्। नेपाली हुँ भनेर गर्व गर्ने इतिहासको अपमान सहन हुँदैन। पोखरामा उहाँको शालिगमाथि भइरहेको अपमान स्वाभिमानी नेपालीको अपमान हो। आफ्नो गौरवशाली इतिहासमाथिको अपमानमा मौनता साधेर नबसौं, उठौं, जागौं, प्रवक्ता श्रेष्ठको भनाइ छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा अन्तिम चरणमा पुगेको जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा पुगेको भए पनि कहिले प्रकाशित गर्ने भन्ने बारेमा भने समय तोकिएको छैन। परीक्षा बोर्डका सूचना अधिकारी नारायण पोखरेलले नतिजा प्रकाशन भने अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, प्रकाशनको काम अन्तिम चरणमा पुगेको छ। यही दिन प्रकाशित हुन्छ भन्ने भन्न सकिँदैन। बोर्ड बैठक बस्नुपर्छ, त्यही भएर जुन दिन पनि नतिजा प्रकाशित हुन सक्छ। उहाँका अनुसार यही साउन महिनाभित्र नै नतिजा प्रकाशित पनि हुन सक्ने, नभए भदौ महिनामा पुग्ने सम्भावना रहेको छ। कक्षा 12 को परीक्षा 2080 साल वैशाख 26 गतेबाट जेठ 5 गतेसम्म सञ्चालन भएको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपाली युवालाई विदेशमा नजान आग्रह गर्नुभएको छ। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा युवा सञ्जालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री महतले युवाका लागि स्वदेशमै पर्याप्त अवसर भएको बताउनु भएको छ। अहिले विदेश जानुपर्छ भन्ने जुन एउटा लहर छ, माइन्डेड छ, प्रेसर छ, त्यसबाट युवाहरू मुक्त हुनुपर्छ। फलाना त गइसक्यो, मलाई पनि जसरी नै पठाउनु पर्यो भनेर बुवा आमालाई प्रेसर दिइरहेको हुन्छ, अर्थमन्त्री महतले भन्नुभयो। तर बाहिर कुनै सुनले बनेको श्रीलङ्का छैन, धेरै गाह्रो छ। म पनि 6-7 वर्ष बसेर आएको हो नि। विदेश पलायनको लहरमा नेपालमा अहिले दक्ष जनशक्तिको अभाव भएको उहाँको दावी रहेको छ। विज्ञान र गणित शिक्षक अहिले माग भए जति आपूर्ति हुन सकेको छैन। खोज्न र बस्न चाहेकाहरूका लागि पनि पर्याप्त अवसर छ। उहाँले भन्नुभयो, समाज र परिवारको पनि सेवा हुन्छ। तपाईहरू गइहाल्नुभयो भने पनि पढेर आइहाल्नुहोस्, उहाँको भनाइ छ। व्यापारी राकेश अडुकियाका छोरा रोहन अडुकिया छुटेका छन्। शुक्रबार दिल्लीबाट नेपाल फर्केका अडुकियालाई पासपोर्ट कालो सूचीमा देखिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले प्रहरीको सहयोगमा पक्राउ गरेको थियो। करिब 100 किलो सुन तस्करी बारेमा अनुसन्धानका क्रममा राजस्व अनुसन्धान विभागले रोहनको पासपोर्ट कालो सूचीमा राख्न पत्रचार गरेको थियो। अध्यागमनले पक्राउ गरेपछि सुन तस्करीको अनुसन्धान फाइल प्रहरीसँग रहेको भन्दै राजस्व अनुसन्धान विभागले रोहनलाई सीआईबीको जिम्मा लगाउन खोजेको थियो, तर रोहनलाई केन्द्रीय अनुसन्धान ब्युरोले खोजेको मान्छे नभएको भनेर फिर्ता गरिदियो। शुक्रबार राजस्व अनुसन्धान विभागबाट सशस्त्र प्रहरी सहितको टिम रोहनलाई जिम्मा लगाउन महाराजगंज स्थित ब्युरोमा पुगेको थियो, तर रोहन बारेमा थाहा नभएको भन्दै ब्युरोका अधिकृतहरूले उनलाई जिम्मा लिएनन्। त्यसपछि उनलाई अध्यागमनको हिरासतमा राखिएको थियो। शनिबार 11 बजे उनलाई बोलाउँदा उपस्थित हुने शर्तमा रिहा गरिएको विमानस्थल अध्यागमन कार्यालयका एकजना अधिकृतको भनाइ छ। मा पक्राउ गरेका दुईजना चिनिया नागरिकलाई पनि केन्द्रीय अनुसन्धान ब्युरोले छाडेको छ। चिनिया नागरिक तस्करीमा संलग्न नदेखिएपछि रिहा गरिएको प्रहरी प्रवक्ता आईजी कुबेर कडायतले जानकारी दिनुभयो।
लमजुङको राइनास नगरपालिका 8 कटहरीबारीको घुम्ती जोगी डाँडामा जीप दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। राइनास नगरपालिका 10 प्यारजुङबाट सुन्दर बजार नगरपालिका 1 भोटे उडार आउँदै गरेको ग 1 ज 6369 नम्बरको यात्रुवाहक जीप शनिबार बिहान 10:45 बजे दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक एवं सूचना अधिकारी जगदीश रेग्मीले जानकारी दिनुभयो। प्रहरी निरीक्षक रेग्मीका अनुसार घाइते मध्येका चालक सुन्दर बजार नगरपालिका 9 भोटे उडारका 30 वर्षका पुरन्था गुरुङलाई थप उपचारका लागि चितवन रेफर गरिएको छ। घाइते गुरुङको दायाँ हातमा चोट लागेको छ। बाँकी 8 जनाको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। घाइतेहरूलाई स्थानीयको सहयोगमा प्रहरीले उद्धार गरेर उपचारका लागि स्थानीय भोटे ओडार अस्पतालमा लगेको थियो। हाल सञ्चालनमा रहेका बुकिङ काउन्टरहरू भदौ 1 गतेबाट हटाइने काठमाडौँ महानगरपालिकाले जनाएको छ। लामो तथा छोटो दूरीमा सञ्चालन हुने यातायातका लागि काटिने टिकट काउन्टर दर्ता गरेर मात्रै सञ्चालन गर्नुपर्ने भन्दै हटाउने जनाएको हो। काउन्टर सञ्चालन गर्न महानगरपालिकामा दर्ता गराउन समेत महानगरले आग्रह गरेको छ। जथाभावी काउन्टर राख्दा ट्राफिक व्यवस्थापनमा समस्या भएको भन्दै सम्बन्धित वडा कार्यालयमा दर्ता गराएर मात्रै सञ्चालन गर्न सूचना जारी गरेको हो। सार्वजनिक सवारी साधनले तोकेको मापदण्ड पूरा गर्न पर्ने भन्दै महानगरले दर्ता प्रक्रियामा आउनका लागि जानकारी गराएको छ। पर्वतको कुस्मा नगरपालिका 2 खुरकोटमा बाँदरको आक्रमणमा परेर एक वृद्ध घाइते भएका छन्। स्थानीय सन्तोष पौडेलका अनुसार शुक्रबार मोटरसाइकलको पछाडि बसेर यात्रा गरिरहेका सो स्थानका लेखबहादुर पौडेललाई बाँदरले आक्रमण गरेको हो। स्थानीय लक्ष्मीकान्त सुवेदीको मोटरसाइकलमा बसी सदरमुकाम कुस्मा आउने क्रममा स्थानीय कालिका माध्यमिक विद्यालय नजिकै पौडेललाई बाँदरले आक्रमण गरेको थियो। गुडिरहेको मोटरसाइकललाई पछ्याउँदै आएको बाँदरले पौडेलको खुट्टामा टोकेर घाइते बनाएको हो। यसअगाडि पनि सोही ठाउँमा बाँदरले मोटरसाइकलहरूको आवाज आएपछि लखेट्ने गरेको लेखनाथका छिमेकी सन्तोषको भनाइरहेको छ। यसअगाडि आक्रमण गरेको व्यक्तिलाई घाइते नबनाएको भए पनि यसपटक भने आक्रमण गरेर घाइते नै बनाएको हो। घाइते लेखनाथको स्वास्थ्य संस्थामा लगेर उपचार गरेपछि थप असर भने नदेखिएको उहाँको भनाइरहेको छ। यसअगाडि पनि मोटरसाइकलमा यात्रा गर्नेहरूलाई बाँदरले पटक पटक लखेट्दै आएको छ। अमेरिकाको हवाई राज्यमा डढेलोका कारण ज्यान गुमाउनेको संख्या 67 पुगेको छ। हवाईको माउई टापु लाहैनामा फैलिएको डढेलोका कारण उनीहरूको ज्यान गएको हो। केहीजना घाइते भएका छन्। त्यहाँ अरू केही मानिसहरू हराएको अनुमान गरिएको छ। हजारौं नागरिक विस्थापित भएका छन्। उनीहरूलाई अस्थायी आश्रयस्थलमा सारिएको छ। माउई पर्यटकीय टापु मानिन्छ। मंगलबारबाट सुरु भएको डढेलो निकै फैलिएको छ। हवाई राज्यलाई विपदग्रस्त क्षेत्र घोषणा गरिएको छ। प्रभावित क्षेत्र लाहैनामा 270 भन्दा बढी संरचना ध्वस्त भएको अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। माउई टापु सहित हवाईको ठूला भूभागमा भएको खडेरीका कारण पनि डढेलो लागेको हो। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले 4 राष्ट्र सम्मिलित T20 क्रिकेटको सिरिज खेल्ने भएको छ। नेपाली क्रिकेट संघ क्यानका अनुसार यही अगस्त 22 देखि 26 सम्म मलेसियामा हुने सिरिजमा नेपाली घरेलु टोली मलेसिया, कुवेत र हङकङले खेल खेल्नेछन्। नेपालले पहिलो खेल अगस्त 22मा हङकङसँग, दोस्रो खेल अगस्त 23मा कुवेतसँग र तेस्रो खेल अगस्त 25मा मलेसियासँग खेल्नेछ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।